कस्तो माटोमा कुन खेती गर्ने, मौसम अनुसार कस्ता अन्नबाली लगाउने र आफ्नो माटोको उब्जाउ क्षमता कस्तो छ यसबारे किसानलाई सोध्ने हो भने धेरैलाई जानकारी नै छैन। धेरैले रासायनिक मल प्रयोग गरी परम्परागत खेती गर्दै आएका छन्। किसानको पहुँचमा माटो परीक्षण प्रयोगशाला नहुँदा धेरैलाई आफ्नै उब्जाउ भूमिको क्षमताबारे थाहा छैन। यस्तो अवस्थामा सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा भैरहवामा जारी लुम्बिनी राष्ट्रिय महोत्सवमा भने निशुल्क माटो परीक्षण गरिएको छ। गाउँ गाउँबाट आएका किसानले विज्ञ समक्ष आफ्नो खेतीयोग्य जमिनको माटो परीक्षण गराएका छन्। नेपालगञ्जबाट आएको विज्ञ सहितको प्राविधिक टोलीले 3 दिनसम्म माटो परीक्षण गरेको हो। आफ्नो माटो बोकेर परीक्षणका लागि जिल्लाका ग्रामीण क्षेत्रका अधिकांश किसान महोत्सवमा पुगेका थिए। आफैले माटो परीक्षण गराउन खर्चिलो र झन्झटिलो हुने भएकाले निशुल्क सेवा लिन पाउँदा किसान हर्षित छन्।
माटो परीक्षण जहाँसम्म लाग्छ कसैले पनि गर्नुभएको छैन। यसको आवश्यकताको कुरा गर्दाखेरि हामी जस्तै अब चाहिँ अलिकति आधुनिकता पनि अपनाउनु पर्ने देखिएको छ। पहिल्यैदेखि जसरी राख्यो त्यो अन्धाधुन्द राख्यो, पहिले चाहिँ अलि फल पहिला जस्तो लाग्दैन, किन लाग्दैन भन्दा के के तत्त्वको कमी छ भन्ने कुरा हामीमा जानकारी भएन। त्यस कारणले गर्दाखेरि माटो परीक्षण जरुरी भयो।
र यसमा प्राङ्गारिक मात्रा कति छ, अरू अरू सूक्ष्म तत्त्वहरू केही तत्त्वको कमीले पनि यो खेतबारीमा खेती नभएको अवस्था छ। यो कुरा जस्तै यो कार्बनको, जिङ्कको होइन, त्यसपछि गएर ती कुरा क्याल्सियमको कुराहरू पनि छ, ती कुराको कमीले पनि खेती हुन सक्दैन। यो आम मानसमा त्यसबारेमा अलिकति जनचेतना नभएको हुनाले माटो परीक्षण गरिसकेपछि ती कुरा तत्त्व भएको नभएको पनि जानकारी हुन्छ।
महोत्सवमा माटोको प्राङ्गारिक पदार्थ नाइट्रोजन, फस्फोरस र पोटास परीक्षण गरिएको थियो। पछिल्ला वर्षहरूमा जथाभावी रासायनिक मलको प्रयोगले माटोको उर्वरा शक्तिमा ह्रास आइरहेको छ। यसले उत्पादन र उत्पादकत्वको असर गरिरहेको छ। यस्तो बेला उद्योग वाणिज्य संघले माटो परीक्षण गरेर माटो र समय सुहाउँदो खेती गर्न किसानलाई उत्साह थप्ने काम गरेको हो। माटो परीक्षणपछि विज्ञले किसानलाई माटोको अवस्थाबारे बताए। खेती गर्दा कस्तो माटोमा गरेमा उब्जनी र मुनाफा हुन्छ भन्ने बारेमा समेत जानकारी गराएका छन्।
माटोको मुख्य मूल कारण भनेको पिएच हो, जाँच्नुपर्ने। माटोको अम्लीयपना र क्षारीयपना पत्ता लगाउने हो। अम्लीयपना भए पनि बोट बिरुवाले चाहिने खाद्य तत्त्व लाउन सक्दैनन् बोट बिरुवाले, क्षारीय भए पनि लाउन सक्दैनन्। जस्तै हाम्रो जाने स्वास्थ्यको लागि के भन्छ त्यसलाई, गेस्ट्रिक भन्छ नि, गेस्ट्रिक चाहिँ नि चुकिलो हो, अनि हाई भएपछि नुनिलो हुन्छ क्या। त्यस्तै चाहिँ यो पनि फेरि यसलाई चाहिँ न्युट्रलमा ल्याउनुपर्छ।
माटोमा पनि हामीले हाम्रो शरीरमा माटोमा के के हरू बसेको छ, रोगहरू छन् भनेर अम्लीय पदार्थहरू त्यसमा के के हुन्छ त्यसमा पोटासियम, न्युट्रोजन, अब त्यो नाइट्रोजनहरू हुन्छ नि, त्यो के के छ भनेर त्यसलाई हाम्रो माटोमा के छ, के कमी छ भनेर त्यसलाई चेक गऱ्यो भने हाम्रो थाहा हुन्छ।
माटो परीक्षण गर्न भैरहवा तथा यस आसपासमा रहेका तिलोतमा, धगधै, मर्चवार, अमवा, लुम्बिनी, गैडहवा, कञ्चन, सिद्धार्थनगर लगायतका कृषक महोत्सव स्थलमा आएका थिए। 3 दिनमा करिब 500 किसानले माटो परीक्षण गराए। प्राविधिकका अनुसार परीक्षणका क्रममा माटोमा पोटास, फस्फोरस र अम्लीयपन बढिरहेको पाइएको छ। रासायनिक मलको बढी प्रयोग र प्राङ्गारिक मलको मात्रा निकै कम पाइएकोले मात्रा बढाउन प्राविधिकहरूले किसानलाई सुझाएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।